गोलहेटौँडा.कमको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई यो प्रत्यक्ष प्रसारणमा हामी स्वागत गर्दछौँ। कमाने फुटबल एकेडेमीद्वारा आयोजित प्रथम केएफए एटेसाइड महिला फुटबल प्रतियोगिताको यो तेस्रो खेल अहिले हेटौँडा फुटबल एकेडेमी हेटौँडा र हेल्पफुल साइमन स्पोर्ट्स क्लब चितवन बीच सुरु भएको छ। हामीले आजको पहिलो खेल अर्थात् प्रतियोगिताको दोस्रो खेल रातोमाटे युथ क्लब र बकैया एफसी बीचको रोमाञ्चक खेल पनि देख्यौँ। उक्त खेलको अन्तिम समयमा केही प्राविधिक समस्याको कारण हामीले उक्त प्रत्यक्ष प्रसारण पुरा देखाउन पाएनौँ। त्यसको लागि गोलहेटौँडा.कम टिम तपाईँहरूप्रति क्षमा प्रार्थी छ। उक्त खेलको सम्पूर्ण खेल र हाइलाइट खेलहरू यदि तपाईँलाई पुनः हेर्ने इच्छा भएको खण्डमा भोलि होमटाउन हेटौँडाको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। अहिले सेतो जर्सीमा हेटौँडा फुटबल एकेडेमी हेटौँडा खेलिरहेको छ भने रातो जर्सीमा हेल्पफुल साइमन स्पोर्ट्स क्लब चितवन खेलिरहेको छ। थ्रोइन गर्दै चितवन यहाँ क्लियर गरिदिए हेटौँडाका खेलाडीले। यद्यपि कर्नर किक प्राप्त गर्नेछ चितवनले। यसअघिको निकै रोमाञ्चक खेलमा सुरुवाती अग्रता बनाएको बकैयालाई 2-1 गोल अन्तरले पराजित गर्दै रातोमाटे सेमिफाइनल प्रवेश गरेको छ। यहाँहरूलाई जानकारी गरौँ। पुनरागमन 2 गोल गर्दै रातोमाटेले बकैयालाई पहिलो खेलमै पाखा लगाउँदै सेमिफाइनलमा आयोजक टिम कमाने फुटबल एकाडेमीसँग भेट पक्का गरेको छ। अहिलेको खेल हेटौँडा भर्सेस चितवन, कसले मार्ला बाजी त्यो हेर्न भने पुरा खेल अवधिभर तपाईँहरू हामीसँग रहनुपर्ने हुन्छ। निकै नै घम्सा घम्सी यहाँ सहजै नियन्त्रणमा लिए चितवनका गोलरक्षकले बललाई। सुरुवातदेखि नै आक्रामक खेल प्रस्तुत गर्दै हेटौँडा पासिङ मुभमेन्टहरू देखाइरहेको छ हेटौँडाले। मौका हुन सक्छ यहाँ हेटौँडाको लागि, तर बललाई नियन्त्रणमा लिन केही समस्या भए पनि बललाई नियन्त्रणमा लिन सफल चितवन। अब भने चितवन बल अगाडि बढाउँदै साथी खोजिरहेका छन् त्यहाँ र यहाँ मिसफिल्ड भन्न सक्छौँ। बललाई नियन्त्रणमा लिन सकेनन्, खतरा भने टरेको छ चितवनको लागि। थ्रोइन गर्दै हेटौँडा। अहिलेको खेलको प्लेइङ लिस्ट हामी माझ आइ नपुगेको कारण हामीले खेलाडीहरूको नाम यहाँहरूलाई जानकारी गराउन सकेनौँ। यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ। साथै यो प्रत्यक्ष प्रसारण यहाँहरूले कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। के कस्तो देखिएको छ हाम्रो प्रत्यक्ष प्रसारण, कतिको हेर्नुहुन्छ, पक्कै पनि खुसी हुनुहुन्छ। तपाईँ यदि फुटबल प्रेमी हुनुहुन्छ भने स्थानीय स्तरमा भएको यस खाले प्रतियोगिताले हामी स्थानीय फुटबल प्रेमी लगायत स्थानीय खेलाडीहरूलाई समेत धेरै नै सहयोग गर्नेछ। चितवन अब आक्रमणमा, यहाँ ह्यान्डबल हेटौँडाबाट र फ्रिकिक प्राप्त गर्नेछ चितवनले। यहाँ मौका हुन सक्छ टिमलाई अग्रता दिलाउने चितवनको लागि।
नकआउट चरणको यो खेल हार्ने टिम घर फर्किनु पर्ने हुन्छ। यद्यपि दुवै टिम जितको खोजीमा। फोर म्यान वाल र फ्रिकिक प्रहार गर्दै चितवनका खेलाडी खतरा बन्न सक्छ हेटौँडाको लागि र यहाँ वालमा प्रहार गर्न पुगिन् र यो बाहिर प्रहार। अब भने गोल किक हेटौँडाको लागि। अब बल अगाडि बढाउँदै हेटौँडा, निकै राम्रो पासिङ गेम खेलिरहेको छ हेटौँडाले। यहाँ खतरा बन्न सक्थ्यो, बल खोज्न सफल चितवन। यहाँ डाइरेक्ट प्रहार गर्ने प्रयास थियो तर निकै फितलो प्रहार, गोलरक्षकलाई कुनै समस्या भएन। फेरि पनि बल अगाडि बढाउने क्रममा हेटौँडा, बल खोज्न सफल चितवन। चितवन निरन्तर आक्रमण बुन्दै बललाई नियन्त्रणमा लिन सकिनन्। चितवनका खेलाडीले थ्रोइन प्राप्त गर्नेछ हेटौँडा। थ्रोइन चितवनको लागि। यहाँ फल हेटौँडाका खेलाडीमाथि फ्रिकिक प्राप्त गर्नेछ। यो निकै लामो फ्रिकिक सिधै अगाडि दिन चाहन्थिन्। थ्रोइन चितवनको लागि। हामी देखिरहेका छौँ।
गेम हेर्न आएर एउटा पट्टी छ कि भनेको यो भाइ बिहार।
हामी आजको यो खेलको दुवै टिमको प्लेइङ सेट हेर्न सक्छौँ। हेटौँडा फुटबल एकाडेमीको तर्फबाट जर्सी नम्बर 14 मा कप्तान खुसी थिङ रहेकी छिन्। जर्सी नम्बर 1 मनिषा थिङ गोलरक्षक हेटौँडाको लागि। Jersey number 8 Deepika Rai, jersey number 7 Susmita Ghising, jersey number 15 Aarti Lama, jersey number 5 Manmaya Moktan, jersey number 19 Swechha Gopali र जर्सी नम्बर 11 सुनम पाखरिन यो खेलको प्लेइङमा खेलिरहेकी छिन्। यसै गरी हामीले चितवनको प्लेइङ सेट हेर्ने हो भने चितवनको तर्फबाट jersey number 6 Soni Majhi, jersey number 3 Nisha Tamang, jersey number 27 Salifa Miya, jersey number 7 Anuja Magar, jersey number 19 Priya Tamang, jersey number 10 Junu Lama, jersey number 12 Renuka Bal Tamang, jersey number 16 Almita Majhi, jersey number 11 Eliza Upreti र जर्सी नम्बर 9 मा सुस्मिता गुरुङ रहेकी छिन्। गोलकिक हेटौँडाको लागि। यहाँ हेटौँडा अब बल अघि बढाउँदै हेटौँडा फुटबल एकाडेमीको कुरा गर्ने हो भने हेटौँडामा रहेर लामो समयदेखि फुटबलमा व्यस्त रहने व्यक्तित्व हुन् भीम लामा, पूर्व ए डिभिजन खेलाडी, साथै निकै लामो समयदेखि हेटौँडामा हेटौँडा फुटबल एकेडेमी सञ्चालन गरी पुरुष तथा महिला फुटबल प्रशिक्षण गराउँदै विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाउँदै आइरहेको छ हेटौँडा फुटबल एकाडेमीले भीम लामाको प्रशिक्षणमा। यहाँ चितवनको राम्रो प्रयास थियो तर गोलपोस्टभन्दा बाहिरबाट बल बाहिरिन पुगेको छ। यो गोलकिक हेटौँडाको लागि। हामीलाई जानकारीमा आएसम्म हेटौँडा फुटबल एकाडेमीको पुरुष टिम छतिवनमा भइरहेको फुटबल प्रतियोगितामा सहभागिता जनाउन गएको छ भने महिला टिमले अहिले यहाँ जनाइरहेको छ र यहाँ मौका हुन सक्थ्यो, पासको प्रयास थियो हेटौँडाको तर्फबाट तर क्लियर गरिदिए चितवनका खेलाडीले, कुनै रिस्क लिन चाहेनन् त्यहाँ। अब चितवन बल अगाडि बढाउँदै काउन्टर एट्याक हुन सक्छ। यहाँ क्लियर गर्ने प्रयास, थ्रो इन हेटौँडाको लागि। चितवन बल खोज्न सफल। यहाँ हेटौँडा कुनै डिफेन्डर छैनन् चितवनका, त्यहाँ दुई डिफेन्डर अब भने र मौका बन्न सक्छ, केही ढिला गर्न पुगिन् हेटौँडाका खेलाडी सुनम पाखरिनले, उनले वान टचमै प्रहार गर्नु पर्थ्यो। राम्रो पास थियो त्यहाँ सुस्मिता घिसिङबाट। जर्सी नम्बर 7 सुस्मिता घिसिङ निकै राम्रो खेल प्रदर्शन गरिरहेकी छिन् हेटौँडा फुटबल एकाडेमीको तर्फबाट। दुवै टिमको निकै नै प्रतिस्पर्धात्मक खेल देखिरहेका छौँ। सुस्मिता यहाँ खतरा बन्न सक्छ चितवनलाई, उत्कृष्ट सेभ चितवनबाट।
सुस्मिताको राम्रो पास थियो यहाँ आरती लामाको लागि, यद्यपि उनको प्रहारलाई चितवनकी गोलरक्षकले रोकिदिन्। अफ भयो।
काफी सातो
धन्यवाद। चार्जमा हालेर राख्नुपर्छ नि, ल्यापटप चार्जमा हालेर राख्नु पर्छ। मोबाइलबाट गर्ने मिल्दैन क्या, मिल्छ मोबाइलको स्क्रिन। यो फ्री किक हेटौँडाको लागि मिड लाइनको नजिकबाट फ्री किक प्रहार गर्दै हेटौँडाका खेलाडी। हेटौँडा पूर्ण रूपमा अघि बढेर खेलिरहेको छ। यहाँ सहजै बललाई समात्न सफल चितवनका गोलरक्षक। चितवन अब बल लिएर अघि बढ्दै, अझै पनि बलमा चितवन। दुवै टिमबीच निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। दुवै टिम पहिलो गोलको खोजीमा छन्। यद्यपि अहिलेसम्म दुवै टिमबाट गोल भने हुन सकेको छैन। हेटौँडा बल अगाडि बढाउने प्रयास थियो। यो थ्रोइन प्राप्त गर्नेछ चितवनले। गोलकिक हेटौँडाको लागि। चितवन फेरि पनि बलमा। हेटौँडा केही समस्यामा देखिन्थ्यो, यद्यपि बल बाहिरिएको छ हालको लागि। हेलो।
Hello, mic check, mic check. हामी सुरुमै क्षमा प्रार्थी माग गर्दै तपाईँहरूमा क्षमा माग्दछौँ। पहिलो हाफ प्राविधिक समस्याहरू भइरहेको छ, बिजुली गएको कारण हामीले पहिलो हाफ डाटाबाटै देखाउने प्रयासमा पनि ब्याट्री सकिएको कारण हामीले पुरा पहिलो हाफको पूर्ण लाइभ देखाउन सकेनौँ। यद्यपि दोस्रो हाफ सुरु भइसकेको छ। पहिलो हाफमा हेटौँडा फुटबल एकाडेमीले 1-0 को अग्रता हासिल गरेको छ। यहाँहरूलाई जानकारी गरौँ, बारम्बार बिजुली गएको कारण प्राविधिक समस्या उत्पन्न भइरहेको छ। यसप्रति हामी क्षमा प्रार्थी छौँ। हाम्रो चाहना यहाँहरूले यस प्रतियोगिताको सम्पूर्ण खेलहरू मनोरञ्जन लिँदै पूर्ण रूपमा हेर्न पाउनु हो। यद्यपि प्राविधिक समस्याहरू आएको कारण हामी विवश छौँ। पहिलो हाफको अन्तिम अन्तिम मिनटमा जर्सी नम्बर 7 की सुस्मिता खिसिङले गोल गर्दै हेटौँडा फुटबल एकाडेमीलाई चितवन विरुद्ध 1-0 को अग्रता दिलाएकी छिन्। यो दोस्रो हाफको खेल सुरु भइरहेको छ। दोस्रो हाफमा चितवन केही आक्रामक खेलहरू प्रस्तुत गरिरहेको छ। 1-0ले पछि परेको अवस्था छ चितवन। यदि खेलमा जित हासिल गर्ने हो भने खेललाई सुधार गर्नुपर्ने हुन्छ चितवनले। थ्रो इन चितवनको लागि, बल नियन्त्रणमा राख्दै हेटौँडा, बल लिएर अघि बढ्दै चितवनका खेलाडी क्लियर गरिदिए। यद्यपि कर्नर किक प्राप्त गर्नेछ चितवनले। के यो मौका हुन सक्छ चितवनलाई खेलमा बराबरी गर्ने? फेरि पनि कर्नर किक चितवनको लागि। हेटौँडाको डिफेन्स चितवनलाई कुनै मौका दिइरहेको छैन। चितवन कर्नर किक प्रहार गर्दै निकै माथिबाट प्रहार गर्न पुगिन् चितवनका खेलाडी। क्लियर गर्दै हेटौँडा। चितवन पूर्ण रूपमा अगाडि बढेर खेलिरहेको छ। नकआउट प्रतियोगितामा हार बेहोरेको खण्डमा सिधै घर फर्किनु पर्ने हुन्छ। 1-0ले पछाडि परेको अवस्थामा चितवन अब अगाडि बढेर खेलिरहेको छ। गर या मरको स्थितिमा छ अहिले चितवन। थ्रोइन हेटौँडाको लागि, थ्रोइन फेरि पनि प्राप्त गर्नेछ हेटौँडाले। के हेटौँडाले पहिलो हाफमा लिएको अग्रतालाई खेलको अन्तिम समयसम्म कायम गर्दै जित हासिल गर्न सक्ला अथवा यसअघिको खेलमा झैँ अग्रता जोगाउन विफल हुनेछ हेटौँडा? हामीले यसअघिको खेलमा यहाँहरूलाई जानकारी गरायौँ। यसअघि भएको खेलमा रातोमाटे युथ क्लब विरुद्ध अग्रता लिएको बकैया एफसीले खेलको अन्तिम समयमा 2-1 गोल अन्तरले पराजित हुन पुग्यो। आफ्नो अग्रतालाई जोगाउन नसक्दा बकैया पहिलो खेलबाटै घर फर्किएको छ भने रातोमाटी यहाँ फल, यहाँ अवसर हुन सक्थ्यो हेटौँडाको लागि, यद्यपि फल भएको छ हेटौँडाको प्लेयरमाथि। निकै राम्रो मौका थियो गोलको। के रेफ्री सरस्वती लोली यहाँ चितवनका खेलाडीलाई कार्ड देखाउँछन्? यहाँ फ्रीकिक हेटौँडाको लागि। चितवनका खेलाडीले कार्ड भने पाएनन्। यद्यपि खतरा भने चितवनमाथि अझै पनि। हेटौँडालाई यो अवसर छ खेलको अग्रता दोब्बर पार्ने। गोलकर्ता आफै प्रहार गर्दै यद्यपि निकै माथि प्रहार गरिन् उनले। सुस्मिता घिसिङ थिइन् त्यहाँ हेटौँडाको लागि गोलकर्ता। यो फ्रीकिक उनले प्रहार गरेकी थिइन् गोलपोस्टभन्दा निकै माथिबाट। गोलकिक चितवनको लागि। चितवन अब बललाई अगाडि बढाउने प्रयास गर्दै तर यहाँ बललाई नियन्त्रणमा राख्न विफल चितवनका खेलाडी। थ्रोइन हेटौँडाको लागि। लामो थ्रोइनको प्रयास, बल भेटाउन सफल चितवन। अब बल अगाडि बढाउने प्रयासमा तर प्रयास सफल भने हुन सकेको छैन। केही दबावमा छ चितवन। हेटौँडा बल क्लियर गर्दै अगाडि कोही छैनन् त्यहाँ हेटौँडाका खेलाडी। यो खेलबाट कुन टिम सेमिफाइनल प्रवेश गर्नेछ कमेन्ट गर्नुहोला। यस पश्चात आजको तेस्रो खेल र प्रतियोगिताको चौथो खेल पनि हुनेछ आजै। यहाँ चितवन तर किपर अगाडि बढिसकेको अवस्थामा मौका दियो चितवनलाई खेलमा बराबरी गर्ने, तर सफल भने हुन सकेनन् चितवनका खेलाडी। प्रिया तामाङ थिइन् त्यहाँ तर बाहिर प्रहार गर्न पुगिन्। किपर निकै अगाडि बढिसकेकी थिइन्, किपर बिट भइसकेको अवस्था थियो। हामी तपाईँ सम्पूर्ण दर्शकहरूप्रति आभारी छौँ। विभिन्न प्राविधिक समस्याले बारम्बार हाम्रो प्रत्यक्ष प्रसारणमा समस्या आइरहे पनि तपाईँहरूले हामीलाई साथ दिइरहनु भएको छ। हिजोको उद्घाटन खेलमा पनि यहाँहरूको माया हामीले देख्यौँ। उक्त प्रत्यक्ष प्रसारण 10,000 भन्दा धेरै पटक हेरिएको छ। हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण दर्शक महानुभावहरूलाई। यहाँहरूको माया सधैँ रहिरहोस्। हामी अझै राम्रो प्रत्यक्ष प्रसारणदेखि लिएर फुटबलका गतिविधिदेखि लिएर अन्य खेलका समेत गतिविधिहरू यहाँहरूमाझ पस्कने जमर्को गरिरहनेछौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको कमेन्टलाई पनि लिने नै छौँ। अहिलेको खेल सेतो जर्सीमा हेटौंडा फुटबल एकेडेमी छ भने रातो जर्सीमा हेल्पफुल साइमन स्पोर्ट्स क्लब चितवन रहेको छ। पहिलो हाफमा 1-0ले अग्रता बनाएर खेलिरहेको छ हेटौंडा फुटबल एकेडेमी। हेटौँडाका प्रशिक्षक तथा पूर्व ए डिभिजन खेलाडी भीम लामाको प्रशिक्षणमा रहेको यो टिमले निकै राम्रो खेल प्रस्तुत गरिरहेको छ।
चितवनलाई कुनै मौका दिइरहेको छैन हेटौँडाले। अहिले आक्रमणमा चितवन, यो क्रसको प्रयास र क्लियर हेटौँडाको तर्फबाट। चितवन खेलमा फर्किने प्रयासमा छ। बारम्बार आक्रमणहरू बुनिरहेको छ चितवन। यदि चितवनलाई खेलमा रहिरहनु छ भने कम्तीमा पनि एक गोल गरेर खेललाई बराबरीमा लैजानु पर्ने हुन्छ। यदि पुरा समयमा खेल बराबरीमा सकिए पेनाल्टी सुटआउट हुनेछ। अहिलेलाई भने हेटौँडा 1-0 को अग्रतामा। यो फ्रीकिक चितवनको लागि, थ्री म्यान वाल। के हेटौँडाले आफ्नो अग्रता बचाउन सक्छ या मौका हुन सक्छ यो चितवनको लागि? प्रहार निकै माथिबाट र गोलकिक हेटौँडाको लागि। हाललाई समस्या टरेको छ। हो भने बललाई आफ्नो नियन्त्रणमा राख्नेछ हेटौँडाले। थ्रोइन चितवनको लागि। आज निकै रोमाञ्चक खेलहरू देखिरहेका छौँ हामीले। अघिल्लो खेलमा पनि निकै प्रतिस्पर्धात्मक खेल भए। 1-0ले अग्रता बनाएको बकैयालाई पाखा लगाउँदै रातो माटेले 2 गोल पुनरागमन गोल गर्दै सेमिफाइनलमा प्रवेश गर्यो। यसैगरी अहिलेको खेल पनि निकै प्रतिस्पर्धात्मक भइरहेको छ। चितवन विरुद्ध हेटौँडा एक गोलले मात्रै अगाडि छ। यो कुनै ठुलो गोल पनि होइन, किनकि एक गोल चितवनले फर्काउन पनि सक्छ। खेलको अन्तिम समयसम्म पनि हेटौँडाले यसलाई रोक्न सक्ला अथवा थप गोल गर्दै जित सुनिश्चित गर्ला, त्यो भने हेर्न बाँकी नै छ। हामीलाई सुशील बलले कमेन्ट गर्नुभएको छ, भुटानबाट हेर्दैछु दाई भनेर। यहाँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी सुरज गुरुङले कमन साइमन स्पोर्ट्स भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि उहाँले आफ्नो क्लब साइमन स्पोर्ट्स चितवनलाई समर्थन गरिरहनु भएको छ। यहाँ प्रहार पोस्टमा लाग्दै बाहिरियो। यो प्रतिस्पर्धात्मक खेल आज हामीले दर्शकहरू पनि प्रशस्त मात्रामा मैदानमा देखिरहेका छौँ। धेरै दर्शकहरू आएर मैदानमै आएर खेलको मजा लिइरहनु भएको छ। यदि तपाईँ पनि हेटौँडा आसपासमा हुनुहुन्छ भने पक्कै पनि मैदानमा आउनुहोला। अझै एक खेल अरू हुन बाँकी नै छ आजको। हामी यहाँहरूलाई जानकारी गरौँ, यसपछिको अर्को खेल वीरगञ्ज स्पोर्ट्स एकेडेमी पर्सा र एम्बेसडर फुटबल नेपाल भरतपुर बीच हुन गइरहेको छ। दुवै पाहुना टोली आएर हेटौँडामा भिड्नेछन्। अहिले थ्रो इन हेटौँडाको लागि। हेटौँडा आफ्नो अग्रतालाई निरन्तरता राख्दै जित हासिल गर्ने दाउमा छ भने चितवन गोल फर्काउँदै खेललाई बराबरीतर्फ लैजान चाहन्छ। यहाँ गोलरक्षकले क्लियर गरिदिन्, कुनै रिस्क लिन चाहेनन् त्यहाँ। थ्रो इन चितवनको लागि। निकै घम्सा घम्सी भइरहेको छ खेलाडीहरू बीच। निकै नै रोमाञ्चक खेल बनिरहेको छ स्थानीय स्तरमा महिला खेलाडीहरूको खेल विकासको लागि भएको यो महिला फुटबल प्रतियोगिताले स्थानीय क्लबका खेलाडीहरूलाई समेत आफ्नो खेल क्षमता विकास गर्नमा पक्कै पनि सहयोग गर्छ। चितवन बारम्बार बललाई अगाडि बढाउने प्रयास गरिरहेको छ, तर हेटौँडाका डिफेन्डरहरूले चितवनलाई कुनै मौका दिइरहेका छैनन्। निकै राम्रो डिफेन्डिङ हामीले देखिरहेका छौँ हेटौँडाको तर्फबाट। 1-0ले पछाडि परेको चितवन पनि निरन्तर आक्रमणहरू बुनिरहेको छ। केही दबावमा छ चितवन। थ्रोइन हेटौँडाको लागि। यहाँ घाइते हेटौँडाकी खेलाडी सुस्मिता घिसिङ हेटौँडाको लागि एकमात्र गोलकर्ता पनि हुनुहुने, केही चोटिल देखिन्छन्। उनको टाउकोमा चोट लागेको देख्न सक्छौँ हामी। ठोकिन पुगेकी थिइन् उनी। मेडिकल टिम मैदान प्रवेश गरेको छ। खेलको अन्तिम अन्तिम समय हेटौँडा अग्रता बनाउँदै चितवन दबावमा। हामीले पहिलो खेलमा आयोजक टिमले सिमराबाट आएको नवजनजागृति भेटरान्स क्लबलाई 5-0 गोल अन्तरले पाखा लगाएको देख्यौँ। त्यसै गरी दोस्रो खेलमा रातोमाटे युथ क्लब हेटौँडाले छतिवनबाट आएको छतिवन एफसी, माफ गर्नुहोला, बकैयाबाट आएको बकैया एफसीलाई 2-1ले जित हासिल गर्दै घर फिर्ता गरिदियो। यसै गरी अहिलेको खेलमा पनि हेटौँडा फुटबल एकाडेमीले चितवनबाट आएको टिमलाई 1-0ले अग्रता बनाउँदै दबावमा राखिरहेको छ। हेटौँडाले पछिल्लो समय महिला फुटबल खेलाडीको उत्पादनमा निकै नै महत्त्वपूर्ण योगदान दिइरहेको छ, निकै राम्रा खेलाडीहरू उत्पादन गरिरहेको छ। एउटा घरेलु वातावरणको फाइदा र घरेलु समर्थकको फाइदा भने पक्कै पनि हेटौँडाको टिमहरूले उठाइरहेको छ। अघिल्ला दुई खेलमा हेटौँडाका दुई टिमले जित हासिल गरेको छ भने यो तेस्रो खेलमा पनि हेटौँडाकै टिम अग्रता बनाएर खेलिरहेको छ। हामी धन्यवाद दिन चाहन्छौँ युनाइट इन्टरनेटलाई, हामीलाई निःशुल्क इन्टरनेट स्पोन्सर गरेर हाम्रो प्रत्यक्ष प्रसारणलाई तपाईँहरूमाझ पुर्याउन सहयोग गरिरहनु भएको छ। यसै गरी धन्यवाद दिन चाहन्छौँ आयोजक टिम कमाने फुटबल एकाडेमीलाई, महिला फुटबल प्रतियोगिता आयोजना गर्दै महिलाहरूको खेल क्षमताको विकाससँगै हामीलाई पनि यस उत्कृष्ट रोमाञ्चक खेलहरूको प्रत्यक्ष प्रसारण गर्ने अवसर प्रदान गर्नुभएकोमा। चितवन पूर्ण रूपमा अघि बढेर खेलिरहेको छ। यहाँ फ्रिकिक प्राप्त गर्नेछ हेटौँडाले। यो अन्तिम अन्तिम समयमा चितवन बल क्लियर गर्ने प्रयासमा यहाँ मौका हुन सक्छ, बल बाहिरिएको छ। राम्रो प्रयास थियो, ब्याकहेड हेडिङ गर्ने प्रयास थियो तर बल बाहिरियो। यो गोलकिक चितवनको लागि। हेटौँडा बल अघि बढाउँदै यहाँ लड्न पुगिन् सुस्मिता थिङ। खेलको अन्तिम मिनेटमा केही आक्रमणहरू बुन्दै चितवन रिस्क लिन चाहँदैनन् हेटौँडाका खेलाडी। यो लामो थ्रोइन चितवनको लागि, प्रहारको प्रयास क्लियर गर्दै बल अघि बढाउँदै अब हेटौँडा राम्रो पासिङ मुभमेन्ट, काउन्टर अट्याक हुन सक्छ चितवनको लागि, खतरा मुक्त भएको छ र यो फुल टाइम विसल सँगै हेटौँडा फुटबल एकेडेमी 1-0 गोल अन्तरले जित हासिल गर्दै हेल्पफुल साइमन स्पोर्ट्स क्लब चितवन विरुद्ध सेमिफाइनल प्रवेश गरेको छ।